एउटा यस्तो पात्र हो जो विद्युत प्राधिकरणको नेतृत्वमा आइसके पछाडि लोड सेडिङ नेपालमा भएन, यति त मान्दिनु पर्यो नि।
बैगुनी केटोले कुलमान घिसिङलाई के भनिराखेको छन् हेर्नु सुन्नु त। यो कस्तो नेता हो, म अचम्मै लागिरहेछ।
आज के छ भने चमत्कारिक ढङ्गले बिजुली ल्यायो कुलमानजीले, चमत्कारिक ढङ्गले यस्तो भयो भन्ने जुन प्रसङ्ग माओवादी र कुलमानजीलाई जोडेर भनिन्छ यो होइन। माओवादीले कुलमानलाई ल्याएर मसँग किन तेर्स्याउनु पर्यो?
साले चोर फटा, कुलमान घिसिङै हो
आफू लड्ने नि मसँग
अनि तपाईँ बेला न कुबेला त्यो हिंसा भन्ने त किन
लोडसेडिङ हटाउने, त चोर होइन त।
होइन। कुलमानलाई चाहिँ गोली बनाएर म माथि किन पड्काउने?
तपाईँको आजको दिनको
मैले केपी
साले गधा
निर्दिष्ट लक्ष्य चाहिँ केपी ओलीको प्रिय बन्नु, पार्टीमा महत्त्वपूर्ण जिम्मेवारीका लागि चाकडी गर्नु।
केपी ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, मेरो नेता हुनुहुन्छ, अनि उहाँको पक्षमा बोल्दाखेरि चाकडी हुन्छ।
दलाल हो क्या यो मान्छे। यो चोरले यत्रो पत्रकारले आग्रह गर्दैछ कुलमान घिसिङले यो देशको लोडसेडिङ हटाएको भनेर, तर यिनी मानिराखेको छैन। यो बैगुनी केटो मादरचोद यो देशको होइन बच्चा बच्चालाई, यो देशको होइन बुढा वृद्धहरूलाई, आमा बुवा सबैले थाहा छ क्या नेपालको लोडसेडिङ कुलमान घिसिङले नै हटाएको भनेर। त जाँठाले थाहा नभएर, त मुजीले नमानेर भयो त। नक्कली माओवादी भनेर हत्या तस्कर गर्ने, चन्डा असुल्ने, चन्डा पैसा उठाउने, पैसा लुट्ने, धम्क्याउने त जाँठाले सङ्कटकालमा गरेको होइनस्। ताप्लेजुङमा को साँगुमा बसेर एउटा झोला बोकेर काठमाडौँ छिरेर घर बनाउने तेरो आयस्रोत के छ साले चोर गुन्डा चोर फटा केपीको छौरा। यो मन्त्री हुँदाखेरि कति करोड भ्रष्टाचार गरेको भनेर होइन प्रेम आलेले भनेकै थियो नि त। यिनकै पार्टीका नेताले बोलेका होइनन् हत्या तस्करी गर्ने, साले चोर फटा तस्करी नक्कली माओवादी पल्टिने चोर्ने। यो युवा नेता होइन क्या, यो गु नेता, गु केपीको चाक चाट्ने नेता हो क्या यो मादरचोद। म त्यति मात्रै भन्छु है, कुलमान घिसिङ जस्तो मान्छेलाई अपमान गर्ने यो मादरचोदलाई होइन जहाँ भेट्यो त्यहीँनिर होइन कालो मोसो दलिदिनु क्या नेपाली जनता हो। म त्यति मात्रै भन्छु, के पनि बोल्दिनँ अरू।